Hello guys, welcome back to my YouTube channel. ए नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म कुचो हिजो फाडिसकियो भन्नाले नि आधीभन्दा धेरै पारियो, अलिकति छ। अनि अब खेत पनि सुरु गर्नु पऱ्यो नि त, अनि ढिलो भइसक्यो। ढिलो त भएको छैन र पनि अगाडिदेखि गर्नुपर्छ नि त, पछि डाइरेक्ट एकैचोटि हिलो सुरु गर्नु बित्तिकै त्यो कतिखेर आठा तास्नु त्यो ढिलो हुन्छ नि त। त्यही भएर अगाडिदेखि हल्का ऊ के भन्छ त्यो आठाहरू तास्नुपर्छ। हाम्रोतिर चाहिँ ट्र्याक्टर आउँदैन, बाटो आउनु चाहिँ आउँछ तर भत्की बिग्रिरहेको छ। अनि ट्र्याक्टर पनि त्यति आउँदैन नि त यता, प्रायः जस्तो गाउँतिर हलोले नै जोतिन्छ। अनि हाम्रो बाटो चाहिँ यसरी कुलो लगिन्छ, यहाँ हेर्नु सक्नुहुन्छ यसरी खोल्सी। यो खोल्सी पनि पछि ठुलो हुन्छ क्या लास्टै, यहाँ हेर्नु सक्नुहुन्छ। यो खोल्सी छ नि यत्रो छ, पछि अहिले यत्रो छ होइन, पछि कत्रो यो भरिएरै आउँछ क्या लगभग यो पानी पर्नु थालेपछि। अनि अहिले चाहिँ हामी चाहिँ आठा तासिरहेको छौँ। अनि म चाहिँ अहिले कुलो बनाउन आएको छु। अनि यसो कन्टेन्ट पनि बनाइदिनु पऱ्यो भनेर नि। अनि उँधो उँधोतिर चाहिँ ट्र्याक्टरले जोत्नुहुन्छ, हाम्रोतिर चाहिँ अब ट्र्याक्टर आउँदैन, त्यही भएर हेर्नु सक्नुहुन्छ कोदालो बेड पनि यस्तो हुन्छ हाम्रोतिर चाहिँ। यो बाँसको अथवा जेको पनि लगाउँदा हुन्छ, यहाँ बेड ठिक्क मिल्ने गरी यहाँ यस्तो हुन्छ, यस्तो हुन्छ ट्याक्क यो मिलायो, यहाँ यो दुलो हुन्छ, यो दुलोमा ट्याक्क मिलायो। अनि यसरी ठ्याक्क ठोकी लगायो, यसरी यसरी ठ्याक्क ठोकी लगायो। ठोकेपछि यो दह्रो हुन्छ, दह्रो भएपछि आठा लगाउनु पर्छ। त्यही हो, मैले चाहिँ अहिले कुलो पनि बनाइसकेको छु। अनि यहाँ चाहिँ म माछा पनि मार्नु पऱ्यो सोच्दैछु, थुथुते फेरि खेल्नु पऱ्यो। अनि अस्ति म त कन्टेन्टै बनाउनु पाइनँ क्या पानी परेर। यता माछाहरू मसिनो गडेराहरू कुदिरहेको छ यता, कता गयो त हौ, यतातिर रहेछ माछाहरू रहेछ हल्का आज। अनि मारिदिनु पऱ्यो भनेर सोचिरहेको छु। अब अहिले बिहान कति 9 बजिरहेको छ, 9:30 10 बज्न आँट्यो। अनि 11 बजीतिर कामदेखि निस्किन्छु होला। अनि नुहाउँछु, अनि कि त माछा मार्न जान्छु कि त कामै गर्छु। काम गऱ्यो भने फेरि बेलुकी नुहाएर बल खेल्नु जान्छु। त्यही हो, बेलुकी चाहिँ दैले बल खेल्नु गइन्छ, भलिबल अथवा फुटबल खेलिन्छ। यसो ट्रेनिङ जे भए नि खेल्नु पर्छ नि त, अलिक फुर्तिलो भइन्छ। त्यही हो। अनि टक्क काँधमा लगायो सही, चल केटा। कुलो हाम्रो हेर्न सक्नुहुन्छ, आजभोलि चाहिँ सानो सानै छ। अब यो खोला बढ्नु बाँकी छ नि त, खोला भएपछि ठुलो हुन्छ। अनि तपाईँहरूलाई म देखाउँछु बामो, बामो भन्छ हाम्रोतिर चाहिँ, त्यो खाइन्छ त्यसको तरकारी पनि बाँस जस्तै हुन्छ, बाँसकै त्यसको ऊ हुन्छ क्या त्यो बच्चा हो, त्यस्तो पनि खाइन्छ, बामो भन्छ त्यसलाई चाहिँ। यहाँ तपाईँहरूलाई म देखाउँछु छ कि छैन हौ। यो बामोको बोट चाहिँ यसलाई बाउको बोट भनिन्छ, हेर्न सक्नुहुन्छ पुरै होइन, काँडै काँडा भन्नाले नि यो उसको ऊ के भन्छ काँडै जस्तै हो नि त यो, उसको आगै आएको हुन्छ। बामो चाहिँ छैन रहेछ, छ छ भन्दा नि काटी लानु भएको रहेछ कसले। आया हो, कस्तो चप्पलै पछाडि रह्यो नि त। ए यस्तो हुन्छ अब बामो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यो काटेको रहेछ। यहाँदेखि यो सानो बच्चा हान्छ क्या, बच्चा हानेको काटो अनि ट्याक्क यसलाई तास्यो अनि कि त सुकायो कि त त्यतिकै खाँदा नि हुन्छ पकाएर। तपाईँहरूलाई म उसको बोट पनि देखाइदिन्छु, बाछा बामो। आमा बामो त छैन कि क्या हो, बामो आज छैन रहेछ। यहाँ हेर्न सक्नुहुन्छ यस्तै हो क्या, यस्तै ट्याक्क काटो, यो पहिले काट्नु भएको रहेछ। ए एउटा रहेछ बामो, यहाँभित्र हेर्न सक्नुहुन्छ ऊ यो कालो कालो छ नि, यो चाहिँ बामो हो। आथा केले टोक्छ हौ त्यो हो, तपाईँहरूलाई त्यो अझै मजाले म देखाइदिन्छु ल। आया यो यस्तोमा पस्नु बित्तिकै केले घोच्छ र नि, घरि काँडाले पो घोच्दैछ, घरि के पो, घरि माकुरा पो आउँछ अगाडि। ओइ यो माकुराको जालीले नि वाक्कै लगाउँछ यार। बामो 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 अरू छैन, एउटै मात्र रहेछ यार। तपाईँहरूको भाग्यमै रहेछ हेर्नुको लागि। यो अरू छैन, अरू पनि हुनुपर्ने त जस्तो लाग्छ। उहाँ रहेछ, त्यो बिक्री गएको रहेछ। बामो चाहिँ यस्तो हुन्छ, हेर्नु सक्नुहुन्छ है। यो के टक्कसँगले यसलाई फेदमा यहाँ छ बोट, मजाले देखाइदिन्छु। टक्कसँगले यो यहाँनिर काटो काटो अनि यो ठ्याक्कै निकालो। अनि यो बाहिरको यो जुन छ नि यो छाला यस्तो कालो कालो हो, यसलाई चाहिँ पहिला तासी पठाउनुपर्छ क्या।
यसलाई सुरुमा तासो, अनि तातेपछि यो सेतो हुन्छ। सेतो भएपछि यसलाई काटो, पातलो पातलो होइन काटो, अनि अलिकति सुक कि त बट्टामा लगाउनुपर्छ कि त पकाइ खाँदाखेरि हुन्छ, डाइरेक्ट तरकारी बनाएर खाँदाखेरि हुन्छ। अनि त्यो बट्टामा लगायो भने चाहिँ पछिसम्म हुन्छ क्या, धेरै पछि अब जति राख्नु मन छ त्यतिखेरसम्म हुन्छ। आया घोचेर घोचेर यहाँ हेर्नु सक्छ, काँडाहरू पनि हेर्नु न, यो यस्तो छ क्या, यो अलिअलि मात्र भए पो है भन्नु सबैमा क्या। अनि यस्तोको यो जुन हुन्छ नि त्यो कालो कालो भुवा, यस्तो भुवाले भेट्यो भने फेरि जिउ यस्तो चिलाउँछ कि गाडिन्छ क्या। त्यो झुस्लेहरू हुन्छ नि किराहरू त्यसको भुत्ला लाग्छ अनि भुत्ला लाग्दाखेरि सुनी गइन्छ नि, त्यस्तै हुन्छ क्या झनै। त्यस्तै भन्दा पनि सुनी चाहिँ गइँदैन र लास्टै चिलाउँछ चिलाउँछ। यो कुलो यस्तो भिरहरू हुन्छ, यस्तो पाखाबाट यसरी कुलो लगो, यता पनि पाखा टक्कसँगले यस्तो यी पाखा। यो यत्रो छ बामै बामो, बाउ बाँसको बामो बब्बाल हुन्छ। र मलाई त्यति मन पर्दैन, अमिलो अमिलो पनि हुन्छ, त्यो कस्तो टेस्ट हुन्छ, मन पराउनेले मन पराउँछ। यो के केमा लगाएर खाँदा हुन्छ कि माछाहरूमा लगाएर खाँदा हुन्छ, यो आलुमा लगाएर खाँदा हुन्छ, अनि थुप्रो चिजमा लगाएर खाँदाखेरि हुन्छ क्या। यो चाहिँ मिसाएर खाँदा हुन्छ, खोर्सानी भुटेर खाँदाखेरि हुन्छ। मलाई चाहिँ खोर्सानी भुटेर चाहिँ बब्बाल लाग्छ क्या, अमिलो अमिलो अनि डढाउनुपर्छ, बब्बाल हुन्छ। त्यही हो हाम्रो कुलो हेर्न सक्नुहुन्छ। अनि कुचो बगान पहिले यहाँ यो हेर्न सक्नुहुन्छ, एकछिनै कस्तो लडी पो गयो हेर्न सक्नुहुन्छ। यो पहिले यो यस्तो यस्तो झार छ नि, यहाँ पहिले सबै कुचो थियो क्या, यो सबै यति सबै कुचो बाक्लो पनि थियो, अलिक धेरै पनि थियो। आजभोलि चाहिँ यो कुचो मासी सकिएको छ। अनि यो डाँडा डाँडा छ, दामी डाँडा छ, डाँडातिर पनि कुचै कुचो थियो। अनि तलतिर पाखामा पनि कुचो थियो। त्यहाँ पहिले हामीले पनि पहिले काम गर्थ्यौँ त्यहाँ। यो यस्तो यो बाउको बाँसको दाउरा पनि हुन्छ। यो जस्तै यो सुकेको छ नि, यो यसको यस्तो मजाले दाउरा बल्छ कि बाँस जस्तै हो क्या, झुलुलु बल्छ तर एकछिनमा थाम्छ, तर मजाले बल्छ क्या। त्यही हो, तपाईँहरूलाई पर मेरो खेतबारीमा भेट्छु है त। त्यो खेतबारीमा पनि पुग्न आँटेको छु। अनि हेर्नु सक्नुहुन्छ भिर भत्किएको, यस्तो भिर भत्किन्छ कि यो पाहाडतिर पानी जब पर्नु थाल्छ पानीले भिजेर कमुलो माटो भएर यहाँ हेर्नु सक्नुहुन्छ पक्कै भिर भत्किन्छ क्या। घाम लागिरहेको छ र कमदेखि निस्किनुपर्छ होला। यस्तो भिर भत्किन्छ, यो सबै छ भिर भत्किएकै हो। पहिले यहाँ रोड बाटो थियो, सबै छेकिरहेको छ क्या। यी हेर्न सक्नुहुन्छ मेरो खेतबारी यहाँ छ, हेर्न सक्नुहुन्छ। कुलो पनि ट्याक्कसँग ल्याएको छ। यो मेरो ब्याग धेरैले चाहिँ के सोध्छ भनेर भन्छु, ब्यागमा चाहिँ मेरो के भने ऊ हुन्छ, के भन्छ ब्लुटुथ हुन्छ, अनि फोनको चार्जर, ब्लुटुथ सुन्दै काम गर्नुपर्छ नि त। यहाँ हेर्न सक्नुहुन्छ यसरी टक्कसँगले कस्तो क्वालिटी नै होइन त हौ, यो यस्तो हुन्छ क्या। त्यही यस्तो र टक्कसँगले यसलाई यो छेउ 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 काट्नुपर्छ। हामीले चाहिँ आज 1 2 3 4 5 6 7 8 काला खन्यौँ 2 घन्टामा होला। यहाँ हेर्न सक्नुहुन्छ यस्तो क्या टक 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 काट्यो। अनि यो छेउ हुन्छ नि, आज चाहिँ हामीले यहाँ पोल गाड्नु खोजेको थियौँ बिजुलीको, यहाँ यो बाँसको बोटले छेकेर आएन क्या, पुगेन, त्यही भएर यहाँ माथि पहिले ठाउँ थियो त्यहाँ खम्बा फेरेको छु। अनि यो यसरी गर्नुको फाइदा चाहिँ के छ भने अब हलो जोतिन्छ नि त, हलोले त गोरुहरूले कोहीले मेलो भेट्दैन, कोहीले तल छेउछेउ हुन्छ नि त, त्यो छेउछेउको त्यतै भेट्दैन नि त, छेउछेउको काट्नु पनि पर्छ, काटेपछि झोर पनि पलाउँदैन क्या। अनि आँखा लगाउनु पनि अलिक सजिलो हुन्छ त्यो मासतिर तानेपछि त कालादेखि मासतिर, अनि अलिक सजिलो हुन्छ। त्यही हो। पहिरो गएर यहाँ हेर्न सक्नुहुन्छ जादु, यहाँ पानी यसरी आयो, यहाँ हरायो, यहाँ तल डाइरेक्ट आयो जादु। अस्ति मैले यहाँदेखि माछा मार्न सुरु गरेको थिएँ, अनि माथि जाँदाखेरि त पानीले भेटाएर होइन यस्तो गिदी भएको थियो। तपाईँहरूले त्यो कन्टेन्ट हेर्नु होला, मैले थुत्थुते खेल्ने तरिका सिकाएको थिएँ नि तपाईँहरूलाई। त्यो थुत्थुते खेल्ने तरिकाले माथितिर पाहाड हुन्छ नि, त्यो पाहाडको त्यो यस्तो डाँडाहरू खोल्सी मसिनो मसिनो खोल्सी आऊ खेल्नुपर्छ कि यस्तो धेरै माछा मारिन्छ कि। अब यता तलतिरको यो हिलियाहरू हुन्छ, त्यतै त्यतै कोही कोही त हुन्छ, यता मेरो कान छेउमा जत्रो जत्रै हुन्छ क्या, पुरै गडेराहरू पनि के त पाहाडको चिसो पानीले पनि होला ठुल्ठुलो हुन्छ क्या माछा चाहिँ। पहिले म पनि बसेको थिएँ नि त, लास्टै ठुल्ठुलोहरू हुन्छ यो। अनि कोला पनि यो अस्ति मैले कति 5-6 बोट चाहिँ फाडेँ कोला, 5-6 झ्याङ यस्तै झ्याङ। यहाँ हेर्नु सक्नुहुन्छ यो पुरै उसले के कान्छी लगाले झ्याम्म बनाइसक्यो। अनि त्यहाँदेखि यिनीहरूलाई पनि अलिक असहज हुन्छ, झ्याम्म भएपछि त अनि पुरै झ्याल झ्याल भइहाल्छ क्या।
यस्तो टक्कसँगले यहाँदेखि चढ्छ, माथि नै यस्तो झ्याली जान्छ क्या, अनि फाड्नुपर्छ। अस्ति 5-6 गोठ चाहिँ फाडेँ। मेरो पौडी बनाउने कन्टेन्ट लगाउनु पऱ्यो भनेको सपना पुरा हुँदैन क्या यो वर्ष। यहाँ हेर्नु सक्नुहुन्छ खोले यत्रो नै छ क्या, यत्रो नै खोला। यत्रो खोलामा त म तेर्सियो भने जमाइ नै दिन्छु। यहाँ अनि यत्रो खोला छ यत्रो त। त्यही हो, म यहाँ धारा पुग्ने नुहाउँछु अनि एकछिन गाउँ जान्छु होला नेट चलाउनु, भिडियो एडिट गर्नु छ। समला डाँडा यहाँ आउनु बित्तिकै तपाईँहरूलाई समला डाँडा चाहिँ देखाउनै मन लाग्छ यार। आज समला डाँडाको यस्तो सिन छ है त। ओ माथि मान्छे कुदिँदैछ अरे, गफ नि लगाउनु भएको छैन। यहाँदेखि मान्छेहरू कुद्दै गरेको देखिनु अरे। आहा, त्यही हो, म धारामा भेट्छु है त। मैले धारामा पनि आइसकेको छु, टक्कसँगले अब नुहाउनु पर्छ। यहाँ चाहिँ म किन नुहाउनु भने चिसो पानी छ, धेरै पनि छ क्या पानी, एकछिनै नुहाइसकिन्छ पनि। पहिला मेरो भेष धुन्छु, यो भेष धोएर सुकाइराख्छु अनि भरेमा आउँदाखेरि यो काम गर्दाखेरि लगाउँछु। यो पानी त ठुलो छ नि, तपाईँहरूले अस्ति मलाई देखाएको थियो नि त यो कन्टेन्ट अस्तिकोमा यहाँ पानी आउँछ भनेर तपाईँहरूलाई मैले भनेको थिएँ। अनि हेर्नु सक्नुहुन्छ पानी पनि आएको छ क्या यहाँ। यो जौरा पानी हो, जहिले आउँछ अनि सुक्छ अलिक पछि। आया हौ, दामी हावा चल्यो त, बोकी लान्छ कि क्या मलाई हावाले। सिकुटे हुनु नि धेरै गाह्रो छ, डाँडामा गएर बस्नुपर्छ, हावाले बोकी लानु खोज्छ, के भन्नु नि। ठुलो हावा त आधी हुरी आउँछ नि त कहिलेकाहीँ त, वर्षमा एक दुईचोटि आउँछ, कहिलेकाहीँ कोही कोही वर्ष त आउँदैन पनि, आधी पुरै कालै भएर धुम्म भइहाल्छ नि हावा यस्तो आउँछ कि। त्यही हो, आज कन्टेन्ट मेरो के के आउँछ हेर्नु सक्नुहुन्छ। डेली भ्लग आइछ भने चाहिँ आइरहेको छ, त्यस्तो खुसी छ र डेली भ्लग आइरहेको छ। हल्का यो बिचमा पनि चलिरहेको छ आज भोलि चाहिँ, पहिलेभन्दा चाहिँ खुसी छु, हल्का चलिरहेको छ होइन, केही गर्छु कि भन्ने आश छ। त्यही हो, आजको लागि मेरो कन्टेन्ट चाहिँ यति नै। तपाईँहरूलाई खेतबारी खनेको पनि देखाएँ, तर मान्छेले नै खनेको चाहिँ हामीले खनेको चाहिँ देखाइनँ, अब त्यो अरू टाइम देखाउँछु। घाम पनि भइसक्यो नि त, भरेमा घाममा धेरै काम गऱ्यो भने ज्वरो पनि आउनु सक्छ, बिरामी भइन्छ नि त, स्वास्थ्यमा यसो ध्यान दिनुपर्छ। बिराम भइयो भने अब कति बिराम भइन्छ होइन, कति पैसा जाने, त्योभन्दा अगाडि नै होइन सचेत हुनु पऱ्यो नि त। त्यही हो, अब आजको कन्टेन्ट चाहिँ मेरो यति नै, त्यति भन्दै म बाई।